बहादुर पहराई समेतको जाहेरी नेपाल सरकार वादी र प्रतिवादी रवि लामिछाने भएको सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा आज थुन्सेक आदेश आएको छ। थुन्सेक आदेशको संक्षिप्त विवरण मैले दिन्छु। पछि प्रमाण परीक्षण गर्दा ठहरे बमोजिम हुने गरी हाललाई रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 68 बमोजिम रु 1 करोड नगद धरोट जेठा जमानत वा शर्तरहित अनकन्डिसनल बैंक ग्यारेन्टी दिएमा लिई तारिखमा राख्नु, सो बुझाउन नसकेमा कानुन बमोजिमको थुनुवा पूर्जा दिई थुनामा राख्न स्थानीय कारागारमा पठाउनु भन्ने आदेश भएको छ।
त्योभन्दा अगाडि भन्नुभएको छ नि सरले जुन कुरो
त्यसपछि यहाँ वादी नेपाल सरकारबाट को कोले बहस गर्नुभयो त यसमा भन्ने कुरो आउला।
बहसभन्दा सर सुरुमा जस्तो मान्य न्यायाधीशज्यूले गर्नुभएको छ नि, यो देखिएन भन्ने कुरा, त्योबाट चाहिँ सुरु गर्नु।
हजुर, तत्काल प्राप्त प्रमाणबाट हैन भन्ने यहाँ लेखिएको छ हैन। प्रतिवादीले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई 1 करोड नगद जेठा वा ब्याङ्क ग्यारेन्टी अनकन्डिसनल शर्तरहित ब्याङ्क ग्यारेन्टी दिएमा लिई तारिखमा राख्नु, दिन नसकेमा थुनुवा पूर्जा दिई थुनामा राख्न पठाउनु भन्ने आदेश भएको छ।
ल धन्यवाद। हस् हस्।
मेरो घर चाहिँ जाजरकोट, म काठमाडौँ, मेरो छोरा पढ्छ, म काठमाडौँदेखि जबसम्म रवि, म त बाबु नै भन्छु है, गृहमन्त्री उपमन्त्री उहाँ हुनुभएको छ, म आफ्नो छोरा जस्तै मानेर उसलाई मैले छोरा भनेर समर्थन गरेको छु। रविलाई जुन दिन हिरासतमा ल्याएको थियो त्यो दिनबाट म रविलाई एकदम फलो गरेँ।
रविलाई धेरै अन्याय भएको। रविलाई म एकदम उसलाई अहिले चिनेको होइन कि जबसम्म उसले मिडियामा काम गर्यो त्यतिखेर चाहिँ अब जति पनि चेलीबेटी दिल्लीमा त्यता जस्ता बिक्री बतन भएका चेलीबेटीलाई गएर उद्धार गरेको, देश विदेश खाडी मुल्कमा गएका हाम्रो जस्तै युवा छोराहरूको लागि धेरै गरेको, गरिब दुखीको जो समस्यामा परेका छन्, पीडामा परेका छन्, जहाँ आवाज बन्द भएको छ त्यहाँको एउटा आवाज भएर रविले राम्रो मिडियामा काम गरेका कारणले म रविलाई राम्रोसित चिन्छु। ऊ धेरै राम्रो व्यक्ति, तिमीहरू जस्ता युवा रासोपा उसले खडा गर्यो। मलाई त लाग्छ मान्छेले कहाँ ठगी कहाँ ठगी भन्छन्, झगडा 100वटा सिङ हुन्छन्। अब जुनसुकै मलाई त कस्तो छ, म पनि एमाले मान्छे हो, अब मलाई सबै कुरा थाहा छ। जुन ठगी, सहकारी ठगी, जो सहकारी खाएका मान्छे सरकारमा एक नम्बरको ठगी काङ्ग्रेस र एमाले। रवि म त यही भन्छु उहाँहरूलाई, के अरे गगन थापाज्यूलाई, महामन्त्रीज्यूलाई, जुन उहाँले भन्नुभएको थियो रविजीले जुन माग फारम भरेर आफ्नो हस्ताक्षर ट्याब लगाएर उहाँले ऋणलाई म देखाइदेऊ देखाइदेऊ भन्नुभएको थियो, त्यो प्रमाण उहाँले किन देखाइदिनु भएन? त्यो देखाइदिए भए म यस्तो बोल्नेवाला पनि थिइनँ। बेफजुल मान्छेलाई कहिल्यै आसिप लाउनु पर्दैन। रवि निर्दोष छन्। म त यही भन्छु, रविले चाँडोभन्दा चाँडो न्याय पाउनेछन्। न्यायमूर्तितिर न्यायाधीशज्यूसित म एकदम सम्मान व्यक्त गर्छु। रवि न्याय पाउनेछन्। फेरि उहाँको जुन ऊ अब आफ्नो प्रक्रिया हुन्छ, प्रक्रिया अनुसार उहाँको सभासद पर्छ निलम्बन गरियो, त्यो एकदम ऊ छ, दुःख लाग्छ। त्योभन्दा म त रुनु पनि आउँछ होइन। रविलाई लास्टै अन्याय भएको, हामी जस्तो आमा रवि भने यस्तो हो कि जनताको, नेपाली आमाको, 3 करोड आमा बुवाको, तिमी जस्तो युवाको एकदम अगाडिको एकदम सख्त नेता हो रवि भनेको, बाघ हो।
मेरो नाम शरद बन्धु डिसी हो। म अहिले रासोपा लुम्बिनी प्रदेशको सहमहामन्त्री पदमा पनि छु र अहिले मेरो जिम्मेवारी सङ्गठन निर्माणमा छ। र आज विशेषतः हामी दाङबाट करिब करिब 100-150 जना साथीहरू आएका छौँ र यो कास्की सम्मानित जिल्ला अदालतबाट जुन खालको एउटा निर्णय भयो, त्यसपछि काठमाडौँ जिल्ला अदालत भयो। आज हामी तेस्रो चरणमा हाम्रा केन्द्रीय सभापति, पूर्व गृहमन्त्री एवं उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूको आज रूपन्देही जिल्ला अदालतमा बहस पैरवी भइराखेको छ र भर्खरै मात्रै मैले जानकारीमा पाएअनुसार र बहस पैरवी पनि सकिएको छ र सरकारी वकिल र बुद्धिजीवीज्यूहरूबाट त्यसको भनौँ न खण्डन समेत भइसकेको अवस्था चाहिँ हामीले पाएका छौँ। र अब साथै एकैछिनपछि र सम्मानित न्यायाधीशज्यूहरूबाट, माननीय न्यायाधीशहरूबाट एउटा यसको निष्कर्षमा पुग्ने हुनेछ र हामीलाई एउटा आशा छ, यत्रो जनसागर युवा शक्तिदेखि लिएर जुन वृद्ध अवस्थाका मानिसहरू जुन जोडिनु भएको छ, यस सम्मानित अदालतबाट पनि पूर्व सम्मानित अदालतबाट भएको जस्तै निर्णयको पर्खाइमा हामीहरू छौँ र यस मानेमा हामी आशावादी पनि छौँ। हाम्रा सभापति रवि दाजु वास्तवमा निर्दोष हुनुहुन्न, किनभनेपछि सत्यको न्याय हुन्छ, सत्यको जित हुन्छ, त्यति हो धैर्य गर्ने हो, संयमित हुने हो र हामी खालि संयमित भएर पर्खेर हेरिराखेका छौँ र यहाँ कसैलाई पछार्न, कसैप्रति आक्रोश व्यक्त गर्न, कसैप्रति पूर्वाग्रह भएर प्रस्तुत गर्न पनि आएका होइनौँ। यो मानेमा हामी न्यायसँग अत्यन्त सम्बन्ध र आशावादी पनि छौँ र न्यायका हामी मूर्ति पनि हौँ।